मान्छेले भन्छ 3 वर्षको आउँछ, 3 वर्षको आउँछ, 3 वर्षको आउँछ। मान्छेको भिड 50-60% चाहिँ नेपाली होला कि। एउटा स्ट्याम्प पेपर चाहिन्छ, टिकटले गर्दा दुनियाँभरिको टाइम आयो त्यसमा। अनि 9 युरो मैले तिर्यो, कम्पनीले 31 युरो हो कि समथिङ कस्तो कति हो तिरेको रहेछ। दुनियाँभरको मान्छे रहेछ। फर्स्ट टाइम देखेको मैले यति धेरै मान्छे। मैले फोटो खिच्ने ठाउँ पनि देखाएको छ यहीँ छेउमै, पोस्ट अफिस पनि यहीँ छ छेउमै, त्यो पनि देखाएको छ। Hey guys, here the welcome to my another vlog. नमस्ते, फ्याफुला जोडले सेवाहरू सबैजना है। आज चाहिँ म फुल एनर्जीको साथ, फुल एनर्जी चाहिँ भन्ने मात्रै हो कि अलिकति एनर्जी लो छ। म टिआरसी बनाउनलाई जाँदैछु। यो मेरो थर्ड टिआरसी चाहिँ छ, दुईवटा जति बनाउनु पर्ने, त्यसपछि चाहिँ के होला कि। म टिआरसी बनाउनलाई जाँदैछु र ढिलो पनि भइसकेँ। बोल्ट बुक गर्छु पहिला, त्यसपछि उता बुक है भन्छु म डिटेल पछि। ल गाइस, अब चाहिँ पुग्नु लागिसक्यो फुल कन्फिडेन्टको साथ। टिकट, अनलाइन टिकट त छ मसँग, तै पनि त्यसले भ्याउँदैन होला। एउटा टिकट अझै लिन्छु म उता गएर, जाउँ उता गएर फेरि क्यामेराहरू अलाउ छैन। ओ मान्छे भिड, ओ my God,
Oh, what is this? Oh, what is this?
what is this? Oh my God,
This is,
what is this?
what is this?
Soy Nepali,
Sve
Ima pola Nepali,
Pola Nepali, pola Philippines, pola Indian, and they have a
pola Indian. Oh my God,
oh, everything. They have everything, everything.
आमामामामामामा मान्छेको भिड, आमामा फर्स्ट टाइम देखेको यति धेरै चाहिँ मैले मान्छेको भिड। 50-60% चाहिँ नेपाली होला कि यसमा, 60% नेपाली होला, इन्डियन, फिलिपिनी त्योहरू चाहिँ थाहा भएको मान्छे हो। अनि अर्को यहाँको लोकलहरू, वरिपरिको मान्छेहरू, दुनियाँभरको मान्छे रहेछ यहाँ। आमामा हाँसै उठ्यो जस्तो भयो मलाई त। म लाइनमा त बस्दिनँ, त्यही जान्छु डाइरेक्टै। मसँग मैले अनलाइन टिकट लिएको छ, डाइरेक्ट जान्छु। लाइनमा बस्यो भने त त्यो पछाडिदेखि मेरो अपोइन्टमेन्ट छ, त्यो भएर टिकट लिनु पर्दैन। ल मेरो सेफ गोच्छे पनि आउँदैछ, साथी पनि आउँदैछ, आएपछि सँगै जाने। ट्रेन पनि रहेछ त उतातिर।
The number.
Safe गोच्छे Dobar dan. I don't take a video. Possible like of people.
First time we see so much people.
Oh, I also see first time, maybe 60% is Nepali.
Yes, and then you say why they don't answer on the email. You know, do you see how much people they take? It's crazy.
Oh my God, I'm also shocked. I also see first time. 60% Nepali, 10% Indian, 10% Filipini, and Hungarian, Slovene, Bosnian. Imam puno. How to say people?
Good.
Imam puno ljudi jebi ga. म चाहिँ फोटो खिच्न जाँदैछु। पुरानो फोटो थियो, पुरानो फोटोले काम लाग्दैन होला सायद, त्यस्तो लागिरहेछ। त्यही भएर फोटो स्टोर यहाँ पछाडितिर छ, पहिला थियो, त्यहाँ खोज्नलाई जाँदैछौँ हामी सबैजना। नयाँ फोटो नै चाहिन्छ भन्यो भने फेरि घाटा होला नि त। अझै छ 20 मिनट, यहाँ एक्ज्याक्ट टाइम टु टाइम हुन्छ काम।
फोटो पनि साह्रै महँगो पर्छ हौ यहाँ, सस्तोमा पाउँदैन। हो 10-12 युरो जान्छ होला फोटोको लागि। पोहोर साल त त्यति जति भएको थियो। यो मेरो third ID, this is my third ID, third. लगाइस हामी दुईजना चाहिँ फोटो खिचेर नै आइसक्यो। फोटो खिच्ने ठाउँ चाहिँ उता कुनामा छ है, कुनामा। मान्छेको भिड आमामामामा, दुनियाँभरको भिड रहेछ मान्छेको। नेपालीहरू रहेछ। ल गाइस, मलाई चाहिँ थाहा थियो कि टिकट लिनुपर्छ भनेर, कोचेलले पर्दैन। अनि पछि मैले देखायो, यहाँ हेर, यहाँ एउटा स्ट्याम्प पेपर चाहिन्छ, टिकट भन्छ क्या, पोस्ट अफिसमा पाउँछ। कति 8-9 युरो कति पर्छ होला खै, नै 8-9 युरो होइन, 30-35 युरो कति हो पर्छ, त्यहाँ गएरै थाहा हुन्छ। पोस्ट अफिस चाहिँ यहाँ पोस्ता भनेर म चाहिँ जाँदैछु। टाइम छ 26 आएको रहेछ। हाम्रो त्यो जो हामीले जो अनलाइन बुक गरेको थियो 26 नम्बर आएको रहेछ अहिले, भनेपछि 40 नम्बर हो मेरो, 040। थुप्रै टाइम छ, टेन्सन लिनु पर्दैन। तर यहाँ चाहिँ बिजी छ कि बोलौँ है भित्र। यत्रो टिकटले गर्दा दुनियाँभरिको टाइम आयो त्यसमा। धेरै खाने अहिले चाहिँ छिटो छिटो जाऊँ, गोचे पर्खिरहेको छ भित्र, फेरि रिसाउँछ फेरि त्यो। भिडियो सिडियो नबनाएर जाऊँ, फर्केर बनाउँला भिडियो। ल गाइस, तपाईँले फाइनली कार्ड पनि पाइसक्यो, सेतो कार्ड पनि पाइसक्यो। त्यो भनेको चाहिँ अब आउने एक महिनापछि म चाहिँ कार्ड लिन आउनु पर्यो। चाँडै चाँडैवाला त त्यो मैले पैसा पनि भर्न चाहेन, किन वेस्ट गर्नु पैसा है। अलरेडी वाइट कार्ड छ, चाँडैवाला भन्नेले चाहिँ 1 विकवाला चाहिँ बनाएन, त्यसमा अलिकति धेरै पेमेन्ट गर्नुपर्ने हुन्छ। किन गर्नु म पेमेन्ट धेरै, मलाई हतारै छैन। वाइट कार्ड छँदैछ पो, एक महिनापछि त्यो आइहाल्छ पो, न त मलाई कहीँ जानु छ, इमर्जेन्सी छैन। त्यही भएर मैले चाहिँ एक महिनावाला लियो। अनि 9 युरो मैले तिर्यो, 9 युरो कम्पनीले तिरेछ। 9 युरो कम्पनीले होइन, कम्पनीले 31 युरो कि समथिङ कस्तो कति हो तिरेको रहेछ, म त्यो पनि हेरेर भन्छु है। त्यस्तो तिरेको रहेछ। यस्तै भयो आजको भ्लग है। मान्छे आज आमामामामामा, इन्डियन, फिलिपिनी, नेपाली, काला गोरा, लाल पिला, हरा निला, दुनियाँभरको मान्छे रहेछ आज, दुनियाँभरको। फर्स्ट टाइम देखेको मैले यति धेरै मान्छे। यहाँ आइसकेँ म 4-5 चोटि पहिला नि। कताबाट छ म, कताबाट कहाँ हो बस स्टेसन? उतापट्टि रहेछ बस स्टेसन, बस उता जाँदो रहेछ। गोचेले भन्दै थियो पर्खिरहेको छु म, बस स्टेसनमा पर्खिन्छु, छिटो आइज अरे। यहाँको मान्छेहरू नेपालीहरू जस्तो होइन, नेपाली इन्डियनहरू पो फुर्ती लागेको साला, बोल्डमा जाने रे, ए 7 युरो 8 युरो केही होइन रे। यहाँको मान्छेले, मेरो बसले अस्ति 35 युरोको केही खानेकुरा किनेर ल्याएछ, यति कुरा गर्यो यति कुरा गर्यो, कसरी महँगो भयो के भयो, यति खानाको लागि फलाना ढिम्काना सुनाएको सुनेको थिएँ कि मैले। अनि नेपालीहरूले ए 35 युरोहरू त के पनि होइन, 50 युरो 100 युरोहरू के पनि होइन भन्छ नेपालीहरू। त्यही कारणले नेपालीहरू कहिले पनि बस हुन सकेको छैन रहेछ क्या। हरू भनेर चाहिँ सरी है, म मेन कुरो चाहिँ म भर्खर 8 युरो तिरेर आएको बोल्टमा, टाइम छैन भनेर आएको त्यो चाहिँ। अब चाहिँ म पैसा तिर्दिनँ, त्यही भएर गोत्सेलाई मैले पर्खेँ भनेको छ, गोत्से पर्खिन्छ सँगै जान्छ। कहाँ थियो हामी, कुन टपिकमा थियो बिर्सेछ। धेरै लामो भ्लग त के बनाउनु है। म एरिना सेन्टरतिर पुगेँ, आइपुगेँ। धेरै टाइमपछि, लङ टाइमपछि आएँ म यो ठाउँमा। अब पैदल चाहिँ लङ टाइमपछि हिँडेको। Thank you. यहाँ हेर, ए दावा हिँड्यो कि बाटोमा गाडी रोकिहाल्छ भने दावा पनि कम छ र चन्चुने हो र दावा, आखिरमा दावा हो नि दावा। यति राम्रो हो कि यहाँको रुल्स। यहाँको रुल्स चाहिँ जस्तै कि जेब्रा क्रसमा बत्ती छैन है, सिग्नल छैन, जेब्रा क्रस छ, ठ्याक्कै त्यहाँ पुगेपछि चाहिँ झ्याप्पै रोकिदिन्छ कि गाडी। मान्छे त्यहाँ छ भने मान्छे पहिला जाऊ त्यसपछि गाडी। अगर बाई चान्स तिनीहरूले इमर्जेन्सी छ भने चाहिँ उनीहरू अगाडि जान्छ, तर अगाडि जानुभन्दा अगाडि सरी भनेर जान्छ क्या। यति चाहिँ राम्रो रहेछ। इन्डिया नेपालतिर त प्यान्दी भनेर उडाइदिन्छ, भडाङ बुडुङ त्यस्तो गरिदिन्छ। के कम्पेयर गर्नु है, कम्पेयर नगरौँ मलाई। आज भन्दै थियो, मैले पोहोर सालको फोटो दिएको थियो, त्यसमा चाहिँ अलिकति ह्यान्डसम देखिरहेको थियो कि म। पोहोर सालको फोटो दिएको थियो, पोहोर सालको फोटो हुँदैन रहेछ है केटा, पोहोर सालको फोटो हुँदै हुँदैन। जस्तो अहिले देखिरहेछ नि, जस्तो हालतमा छ, अलिकति कालो गोरो अलिकति धाक भएको त्यस्तै चाहिँदो रहेछ कि। अब पहिला चाहिँ म अलिकति हिरो ह्यान्डसम देख्ने मान्छे, अहिले चाहिँ अलिकति बुढो भएर यो कालाहरूको छालाहरू पनि पतालो भएछ, अनि अलिकति दाढी 2-4 पिस भए पनि दाढी आएछ। त्यही भएर यो हुँदैन, तिमी त यसमा साह्रै यङ देखिरहेछ, किनकि मसँग ब्याकअप थियो, मैले फेरि पुरानोवाला फोटो दियो, त्यसपछि चाहिँ ताकको आएर क्या यो चाहिँ चाहियो अरे क्या, त्यस्तो भन्दो रहेछ। फोटोहरू पनि ध्यान गर्नु होला, मैले फोटो खिच्ने ठाउँ पनि देखाएको छ यहीँ छेउमै, पोस्ट अफिस पनि यहीँ छ छेउमै, त्यो पनि देखाएको छ। धेरै लामो नबनाऊ यो ब्लगलाई होइन, त्यति लामो पनि होइन। अब हामी भेटौँ नेक्स्ट मन्थमा टिआरसी लिँदाखेरि, यो टिआरसीको ब्लगमा चाहिँ है। Bye bye guys, thank you. अनि त्यो मैले त्यो कुरा चाहिँ भन्नै बिर्सेछु। मान्छेले भन्छ 3 वर्षको आउँछ, 3 वर्षको आउँछ, 3 वर्षको आउँछ। पोहोर साल पनि मैले त्यही सुनेको, 3 वर्षको आउँछ भनेर। यसपालि पनि मैले त्यही सुनेको। यो मेरो थर्ड आइडी हो। हेरौँ अब 3 वर्षको आउँछ आउँदैन, त्यो चाहिँ म कन्फर्म गरेर भन्छु है सबैजनालाई। मेन कुरो चाहिँ त्यो हो, हर कसैले भन्छ कि हर कसैले 3 वर्षको आउँछ, 3 वर्षको आउँछ भनेर। अहिलेसम्म चाहिँ मैले कसैको नि पाएको छैन 3 वर्षको आउँछ भनेर चाहिँ कसैले कसले नि दिएको पनि छैन र कसैले लिएको पनि छैन, चाहे इन्डियन होस्, नेपाली होस्, फिलिपिनी होस्, चाइनिज पनि 1 सालभन्दा धेरैको आएको छैन। अब हेरौँ यो साल चाहिँ जसरी भए नि आउँछ भनेको थियो, 1 महिनापछि थाहा हुन्छ यसको डिटेल चाहिँ। गोच्छेले त छोड्यो, ए अनि गोच्छेले त छोडेर गएछ। अब म एक्लै बस स्ट्यान्ड खोज्दै हिँड्दै, मलाई पछाडिबाट ब्याक साइडबाट चाहिँ थाहा थियो, यताबाट चाहिँ थाहा थिएन। अब फेरि आइडी हेर्नु, के अरे आइडी भनेको आइडी आएर छ। अब फेरि एकचोटि गुगल हेर्छु अनि म घर जान्छु है। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद। कमेन्ट जरुर गर्नु होला, रिप्लाई दावाले गर्नेछ। Thank you very much. अरू के भन्नु है, भेटा अब नेक्स्ट ब्लगमा।